नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
जीवन भनेको नै भावनाको सङ्गालो हो र यस भावनाको लहर एउटै हुँदैन। कहिले मिठो हुन्छ त कहिले तितो, त कहिले टर्रो त कहिले अमिलो। यिनै भावनाहरूले नै त मान्छेहरूको कदमलाई बाटो लगाउँछ। वैदेशिक रोजगारीमा बाहिर पुग्दा आफूले भोगेको एउटा निकै अनौठो घटना लेखी एकजना श्रोताले पठाउनु भएको छ, जुन उही भावनाको विषय नै छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 459 श्रृङ्खलामा सत्य घटना। मेरो नाम राजेश लिम्बू, इलामबाट। म तपाईहरूलाई आज मेरो जीवनमा घटेको एउटा पत्याउनै गाह्रो खालको घटना लेखी पठाउँदैछु। यो घटना त सायदै म बिर्सिन सक्छु होला। म मरुन्जेल पनि यो घटना मेरो मनमा नै रहिरहनेछ भन्ने कुरामा म पक्का छु। यो घटना आजभन्दा झन्डै 1.5 वर्ष अगाडिको हो, जति बेला म कामको सिलसिलामा दुबई पुगेको थिएँ। मैले काम चाहिँ एउटा सुपर मार्केटमा पाएको थिएँ। हाम्रो कम्पनी एउटा इन्टरनेसनल कम्पनी थियो, निकै ठुलो। त्यसैले सोही कम्पनीमा काम गर्ने स्टाफहरू नै टनाटन थिए। कम्पनीमा काम गर्नेहरूको लागि होस्टेल पनि थियो। हामी चाहिँ उही कम्पनीको बोइज होस्टेलमा बस्थ्यौँ। त्यस हामी बस्ने होस्टेलको कम्पाउन्ड वरिपरि सबै त्यस्तै खालको स्टाफहरूको हाउसिङ नै हाउसिङ थियो। त्यसैले ठुलो कम्पाउन्ड अनि वरिपरि 7-8 वटा भवनहरू थिए, सबै उही लिभिङ क्वार्टर होस्टेलहरू नै। दुबईमा कति धेरै काम गर्न आउँदा रहेछन् भनेर मैले त्यहाँ देखेँ। ती भवनहरूमा यति फरक फरक भेषभूषा, जात जाति, देश विदेशका थरी थरीका मान्छेहरू बस्थे कि सबैजनालाई हेर्दा नै यिनीहरू पनि त हामी जस्तै गरी रोजगारीको अवसर हेरी आएका हुन् नि है भन्ने भाव आई सबैतिर आत्मीय भाव आउने गर्थ्यो। धेरै मान्छेहरू त्यता भएका कारण आफूले काम गर्ने ठाउँको भन्दा बाहिरका मान्छेहरूसँग हेलमेल गर्न पनि भ्याइ नभ्याइ हुन्थ्यो। सबैसँग कुरा गरेर साध्य नै हुँदैन थियो। त्यसैले चिनेका भन्दा पनि नचिनेका मान्छे नै धेरै थिए। उता हामीसँगै आएका साथीहरूको पनि कसैको ड्युटी कता हुन्थ्यो त कसैको ड्युटी कता, तर बस्ने लोकेसन चाहिँ उही भवनमै थियो। एउटै ठाउँमा आउनु पर्थ्यो। सबैजनाको आआफ्नो सिफ्ट हुन्थ्यो। कसैको दिउँस पुरी काम हुन्थ्यो त कसैको रातभरि। यसरी नै आआफ्नो काम गरी समय बित्दै जान्थ्यो। मेरो ड्युटी चाहिँ प्राय दिउँसकै हुन्थ्यो अनि राति म उही आफ्नो होस्टेलको कोठामा पुग्थेँ। म जहिले पनि राति चाहिँ कफी पिउन भनी क्यान्टिनमा जान्थेँ। म फेरि साह्रै ठुलो कफी प्रेमी। कफी भनेपछि हुरुक्कै हुने। त्यसैले दिउँसपुरीको थकान रातिको मिठो कफीले मेटिएको महसुस मलाई हुन्थ्यो। त्यसैले राति म कफी पिउन रुचाउँथे। उस्तै गरी एउटा दिन म ड्युटीबाट आएर क्यान्टिनमा कफी पिउनको लागि गएँ। दिउँसो मान्छेहरूको घुइँचो क्यान्टिनमा धेरै नै भए पनि राति 10 बजेपछि भने अलि कमै हुने गर्थ्यो। म त्यस्तै रातिको 11 बजेतिर कफी पिउन भनी क्यान्टिन पसेँ। उही क्यान्टिन अगाडि भने दुईवटा भवनहरू थिए अनि ती दुई भवनको बीचमा एउटा फराकिलो ठाउँ थियो जहाँ स्टाफहरूले आफ्नो कपडाहरू सुकाउने गर्थे। रातिको समय वरपर जताततै बत्तीहरू बालेर पुरै झिलिमिली भएको हुन्थ्यो। नेपालमा तिहारमा झिलिमिली पारिने जस्तो खालको सबैतिर निकै उज्यालो रमाइला रमाइला बत्तीहरू हेरिरहँ जस्तो लाग्ने खालको हिसाबले सजाइएको हुन्थ्यो। त्यसैले पनि रात रात जस्तो लाग्दैन थियो। म चाहिँ कफी पिउँदै क्यान्टिन माथिको छतमा बसिरहेको थिएँ। मैले उही अगाडिको दुई भवन बीचको त्यो खाली ठाउँमा एकजना मान्छे देखेँ जो हेर्दा भारतीय जस्तो देखिँदै थियो। हेर्दा मेरै उमेरको हो कि हो कि जस्तो पनि मलाई लाग्दै थियो, तर झट्ट हेर्दा कस्तो उदास उदास झैँ थियो उसको मुहार। त्यति राति त्यतातिर कोही त्यस्तो खासै डुल्दैन थिए।
कि राति काम गर्नेहरू काम गर्दै हुन्थे कि त म जस्तै दिउँसो काम गर्नेहरू आफ्नो क्वार्टरमा पुगी सुतिसकेका हुन्थे। त्यसैले त्यसरी त्यो लुगा सुकाइने ठाउँमा कोही मान्छे बसिरहेको दृश्यले मेरो आँखा त्यतैतिर तानिरहेको थियो। म मेरो कफीको चुस्की लिँदै त्यतैतिर हेर्दै थिएँ। त्यो भारतीय जस्तो देखिरहेको मान्छेले पनि मैतिर हेरिरहेको जस्तो लाग्न थाल्यो। मैले सोचेँ समय नभएर राति नै कपडा धोएर सुकाउन आएको होला यी भनेर। म घरि वरिपरिका झिलिमिली बत्तीहरू हेर्दै त घरि उही मान्छेतिर के गर्दैछ भनी त्यसरी हेर्दै अनि आफ्नो कफी पिउँदै उस्तै गरी बस्दै थिएँ। तर जब जब मैले त्यो मान्छेतिर हेर्थेँ, उही मान्छे भने निन्याउ र अनुहार पारी मैतिर मात्रै हेरिरहेको जस्तो देख्थेँ। एक टकले उभिएर हेरेको हेरे। त्यस्तो एक टकले आफूतिर कसैले हेरिरहेको छ जस्तो लागेपछि कसको चाहिँ ध्यान जाँदैन होला र। मेरो त पुरै ध्यान उही मान्छेतिर नै गइरहेको थियो। क्यान्टिनको त्यो छतबाट त्यो मान्छे उभिरहेको ठाउँ नजिकै जस्तो देखिने भएकोले मैले उसको अनुहार पनि राम्ररी नै देखिरहेको थिएँ। त्यसैले त ऊ भारतीय नागरिक हो कि जस्तो अनुमान उसलाई राम्ररी देखेकोले नै गरिरहेको थिएँ र उसको उदास अनुहार पनि त्यसैले त निहालेर ठम्याउन सकेको थिएँ। जति जति म ऊतिर हेर्थेँ उति उति ऊ मैतिर हेरी केही भन्न खोजिरहेको हो कि मसँग कुरा गर्न खोजिरहेको हो कि जस्तो त्यस्तो मैले देखेको झैँ मलाई लाग्न थाल्थ्यो। तर बोल्न भने ऊ बोल्दै बोलेन। मलाई त्यस्तो लागेको मात्रै होला भनेर पनि म आफैले पनि केही भनिनँ। मेरो कफी पनि सकियो। त्यसैले म त्यताबाट उठी मेरो रुममा गएर म सुतेँ। भोलिपल्ट फेरि आफ्नो काम सकिवरी राति उस्तै गरी क्यान्टिनको छतमा गई अरू बेलाकै ठाउँमा बसी म कफी पिउँदै थिएँ। त्यस रात पनि फेरि त्यही मान्छेलाई नै त्यहीँ देखेँ, जसले मलाई अघिल्लो राति जसरी हेरिरहेको थियो त्यसरी नै मलाई हेर्दै नै थियो। भारत आफ्नो छिमेकी देश, त्यसैले मेरा पनि सँगै काम गर्ने अरू भारतीय साथीहरू थिए। उसले पनि मलाई कोही चिनेको जस्तो देखेर पो त्यसरी हेरिरहेको हो कि जस्तो मलाई लाग्न थाल्यो। म आफै पनि अरूसँग छिट्टो मिलिहाल्ने खालको मान्छे थिएँ, त्यसैले म साथीहरू पनि छिट्टै बनाइहाल्थेँ। फेरि नाम मात्रको साथी बनाउने पनि होइन, म निकै मिलेर पर्दा वर्दा मद्दत गर्ने खालको मित्र बन्थेँ म। त्यसैले पनि उसले मलाई चिनजानको कोही ठानेर हेरेको होला भन्ने सोच आएपछि त्यस मान्छेतिर साथीको भाव मेरो मनभित्रैदेखि जाग्न थाल्यो। त्यसैले म पनि ऊतिर हेरी हात हल्लाई मुसुक्क मुस्कुराएँ। मैले त्यस्तो गरेपछि त्यो मान्छेको मुखमा पनि हाँसो देखेँ। त्यस रातको कफी पनि मैले उस्तै गरी वरपर हेर्दै त घरि उही मान्छे जसले मैतिर हेर्दै थियो उसैलाई हेर्दै त्यसरी बसी बसी नै सकियो। अनि म फेरि आफ्नो कोठामा फर्किएँ। को होला त्यो मान्छे भनी म कोठामा पुगी सोच्न थालिसकेको थिएँ। जो भए पनि मेरो कफी खाँदै गर्दाको बोलचाल नभएरै भएको एउटा साथी हो ऊ भनी मैले ठानिसकेको थिएँ। म कफी पिउन जाँदा त्यो मान्छे सधैँ त्यही ठाउँतिरै हुन्थ्यो, उभिरहेको हुने, फेरि घरि कता फर्किएको हुने त घरि कता। अनि जब म क्यान्टिनको छतमा आइपुग्थेँ तब ऊ मतिर फर्किहाल्थ्यो। उस्तै गरी तेस्रो रात पनि मैले उसैलाई देखेँ, मैतिर हेरिरहेको उस्तै खालको उदास आँखा, तर म मुस्कुराएसँगै ऊ पनि मुस्कुराएको। तेस्रो रात कट्यो, चौथो रात पनि कट्यो। सबै रातहरू मैले उसैलाई उही ठाउँमा नै देख्थेँ, अरू ठाउँमा देख्दै देख्दिन थिएँ। फेरि उभिरहेको नै हुने। घरिघरि त सोच्थेँ उसलाई खुट्टा दुख्दैन र भनेर, र फेरि सोच्थेँ म पो एकैछिन आए कफी पिउँछु र यी कफी पिएको समय मात्रै पो ऊ उभिने हो कि अरू बेला ऊ आफ्नो कोठैमा त होला भनी। त्यसरी मैले उसलाई उही ठाउँमै देखेको धेरै दिन बितिसकेको थियो। त्यतिन्जेल मैले हातले इसारा गरी उसँग इसारा इसारामै कुरा गर्न थालिसकेको थिएँ। ऊ पनि टाउको हल्लाउँदै मुखमा मुस्कान लिएर आई हो होइन भनेको जसरी टाउकोले इसारामै हामी कुरा गर्न थालिसकेका थियौँ। मैले कफी उचाली देखाई आऊ सँगै खान भनेर नबोलाएको पनि होइन। मेरो त्यो प्रस्तावमा भने ऊ केही पनि प्रतिक्रिया दिँदै दिँदैन थियो।
उस्तै गरी हप्ता दिन बित्यो, मेरो छुट्टीको दिन पनि आयो र म छुट्टीको दिन पनि उही भवन जता ऊ बस्थ्यो त्यही वरपर अरू साथीहरूसँग डुलिरहन्थे। तर मैले त्यो अपरिचित भारतीय साथी जसलाई कफी पिउँदै गर्दा देख्न थालेको हप्ता दिनभन्दा बढी भइसकेको थियो, उसलाई भने मैले वरपर कहीँ कतै देख्दै देख्दिन थिएँ। जहिल्यै राति देखिने साथी दिउँसपुरी काममा व्यस्त हुने होला, छुट्टीको दिन पनि कतै जाने होला भनेर मैले सोच्ने गर्थेँ। राति राति कफी पिउन पुग्दा टाढैबाट भए पनि मैले उसलाई हेर्दा मलाई देखेपछि त्यो अपरिचित साथीको मुखमा जुन किसिमको मुस्कान आउँथ्यो त्यो देखेरै मेरो थकान पनि कम भएको झैँ लाग्थ्यो। एउटा भिन्न खालको आत्मीयपन मैले महसुस गर्न थालिसकेको थिएँ। त्यो त मेरो दाजुभाइ पो हो त जस्तो पो लाग्न थालिसकेको थियो। केही दिन मात्रै पनि होइन, धेरै दिनहरू बितिसकेका थिए मैले त्यसरी त्यो अपरिचित साथीलाई देख्न थालेको। त्यस्तै गरी दिन अनि रातहरू बिति नै रहेका थिए। कफी पिउन गयो, म तिरै टुलु टुलु हेरिबस्ने त्यो साथीतिर हेऱ्यो, कफी पियो, इसाराले नै कुरा गर्यो अनि बाई गर्दै फर्कियो। न उसले यत्तिका दिन केही बोल्यो, न मैले परबाट ठुलो स्वरमा बोली केही सोधे नै। एक दिन म ड्युटीमै हुँदाको कुरा हो। म चाहिँ त्यति बेला सुपर मार्केटको क्यासियरको सेक्सनमा काम गर्थेँ। मसँगै उही स्टोरमा अर्को क्यास काउन्टरमा काम गर्ने एकजना छुट्टै भारतीय साथी थियो। ग्राहकहरू नभएको बेला हामी आआफ्नो काउन्टरमा बसेर अनेक थरी कुरा गर्थ्यौँ र त्यस दिन त्यस्तै गरी दुःख सुखका कुराहरू गर्दै थियौँ, पीडाहरूका कुरा हुँदै थियो। उस्तै कुरा हुँदै गर्दा त्यो मेरो काउन्टरको भारतीय साथीले एक्कासी मलाई उसैको भाषामा भन्यो, के गर्नु यार, दुःख त यस्तै त हो, तिमीलाई थाहा छ कि छैन त्यो अगाडिको 5 नम्बर बिल्डिङमा एकजना केटाले गत महिना झुन्डिएर मरेको बारेमा थाहा छ? मेरै साथी थियो त्यो, फेरि मेरै देशको। कस्तो दुःख लागेको थियो त्यो खबरले। साथीले कसैको मृत्युको कुरा सुनाएपछि मलाई पनि नरमाइलो लाग्यो। त्यसैले मैले एउटै ठाउँको थियो र तिमीहरू भनी सोधेँ। साथीले पनि भन्यो, एउटै ठाउँ त होइन, तर आफ्नै भारतीय साथी, साह्रै मन रोएको थियो, पखै तिमीलाई फोटो देखाउँछु। यति भनी उसले मोबाइलबाट उही साथीको फोटो निकाली मेरो अगाडि फोन तेर्साइदियो। जब त्यो फोनमा रहेको मृत मान्छेको तस्बिरमा मेरो आँखा पुग्यो तब म त छाँगाबाट खसेको जस्तो भएँ। खुट्टाको जमिन आफै सर्दैछ जस्तो पो लाग्न थाल्यो। आफैले आफैलाई लड्नबाट बचाउन काउन्टरमा च्याप्पै समाउनु पर्यो। मेरो टाउको त फनन्न घुम्दै थियो, केही सोच्नै सकिन। फोटोमा अरू कोही नभएर उही महिना दिन अगाडि राति राति कफी पिउँदै गर्दा देख्न थालेको अपरिचित साथी उसैको तस्बिर थियो त्यो। त्यही साथी जसको आँखामा एक किसिमको पीडा सधैँ देख्थे र जसले मलाई देखेपछि सधैँ मुस्कुराइरहन्थ्यो, उही साथी थियो मोबाइलभित्र। त्यो देखेपछि न मैले केही बोल्न सकेँ न केही सोध्न सकेँ नै। म लडखडाएको देखि छेउैको काउन्टरको साथीले पनि ओए के भयो भनी काउन्टरबाट आई मलाई समायो, तर मैले केही थप भन्दै भनिनँ। मैले जुन दिनदेखि त्यो अपरिचित साथीलाई राति राति देख्न थालेको थिएँ, उही रातभन्दा केही रात अगाडि मात्रै उसले आफूले आफूलाई झुन्ड्याइवरी आफू मरेको रहेछ। यही त हो उसको अन्तिम तस्बिर भनी साथीले मलाई अरू तस्बिरहरू देखाउँदा त्यही लुगा देखेँ जुन लुगामा मैले सधैँ त्यो अपरिचित साथीलाई देख्थेँ, अर्थात् उसको आत्मालाई पो देख्थेँ। बिचरा दुःख पीडामा साह्रै गलित भएको ऊ त्यसैले पो त्यस्तो कदम चालेको रहेछ। अघिल्लो राति पनि त मैले उस्तै गरी उसँग इसारामा टाउको हल्लाई हल्लाई हातले हेलो बाई गर्दै त कफी पिएको थिएँ र ऊ पनि मुसुक्क मुस्कुराउँदै मैतिर हेरि नै रहेको थियो। त्यही दृश्य, त्यही माहौल, अघिल्लो राति मैले उसलाई देखेको त्यो सबै झलझल्ती मेरो आँखामा झल्किँदै थियो। आत्माहरू मरिसकेपछि मरेकै ठाउँमा केही समय अड्किन्छन् भनेर मैले सुनेको त थिएँ, त्यस्तै त भएको रहेछ भनेर मैले बुझेँ। अनि त भित्रभित्रैदेखि मेरो मन रुन थाल्यो, आँखा पुरै आँसुले भरिन थाल्यो। सोही दिन पनि जाउँ कि जस्तो त लाग्दै थियो, तर ऊ त मरिसकेको मान्छेको आत्मा रहेछ भनेर बुझेपछि त्यो पनि दुःख पीडाको कारण मर्ने बाटो रोजेको मान्छेको आत्मा, जसको मुहारमा मैले उदासपन मात्रै देख्ने गर्थेँ, जसले म आफैको उदासीपन पनि लिएको जस्तो गरिदिन्थ्यो, मेरो मनको पीडा हटाइदिएको जस्तो मलाई महसुस गराइदिन्थ्यो। उसलाई देखेर म पनि मुस्कुराउन थाल्थेँ।
यस्तो माहौल सृजना गरिदिने त्यो आत्मालाई देखिने ठाउँमा अब भने त्यता जान मेरो मन हुँदै भएन, किनभने ऊ आफैले त पीडाको कारण मृत्युको बाटो रोजेको थियो। म त्यसरी आफ्नो मन शान्त पार्न ऊ आत्मा हो भनेर अब थाहा हुँदा हुँदै पनि गएँ भने अब त उसलाई गिज्याएको जस्तो हुन्छ भनेर नजाने सोच गरेँ। मलाई महिना दिनदेखि देख्न थालेको परको साथी त आत्मा रहेछ भन्ने कुराले मलाई डर भने फिटिक्कै लागेकै थिएन, बरु पीडा भने साह्रै बल्झिन थालेको थियो। त्यसैले मैले त्यो थाहा पाएपछि त त्यहाँ कहिले जाँदा पनि गइनँ। बिचरा त्यो बितिसकेको मान्छेको लागि अब मैले के नै पो गरिदिन सक्थेँ र? आखिरमा म एक्लैले नै त देखिरहेको थिएँ होला उसको अतृप्त आत्मालाई। म जान हुँदैन, केही गर्न सक्दिनँ भनेर आफूलाई सम्झाई आफूलाई जान रोक्थेँ। केही दिनपछि मैले उही अपरिचित साथीलाई सपनामा देख्न पनि थालेँ। सपनामा पनि फेरि उस्तै हुने, उसले मलाई नै हेरिरहेको हुने अनि इसारा गरी हात हल्लाइ नै रहने। सपनामा उसलाई देख्दा पनि भारी भइरहेको मेरो मन कस्तो शान्त हुन्थ्यो, कस्तो शीतल हुन्थ्यो मेरो मन। तर जब बिउझिन्थे तब त मन बेसरी पोल्न थाल्थ्यो। बिचरा मरिसक्यो ऊ भन्ने सोच आउन थाल्थ्यो। कहिल्यै नचिनेको मान्छे जो जिउँदो हुँदा त भेट्न सकिन, बोल्न सकिन, उसको अस्तित्वको बारेमा थाहा पाउन सकिन, तर मरिसकेपछि देखिरहेरै चिनजान भएको जस्तो, तर अझै अपरिचित। उसको मनमा रहेको पीडा जसको कारण उसले त्यस्तो कदम चाल्यो ऊ आत्मा रहेछ भनेर मैले थाहा पाउनु अघि उसलाई मैले हरेक राति परैबाट देख्दा जसरी मेरो मनको पीडा आफै हराएको महसुस मैले गर्थेँ, त्यो त उसको आत्माको शक्तिको असर पो रहेछ। उसले मेरो मनको पीडा सोसिदिएको पो रहेछ। आफूले भारी मनलाई सम्हाल्न नसकी त्यस्तो कदम उसले रोजी ऊ आत्मा भए तापनि मेरो मनलाई उसले हलुको बनाइदिएको रहेछ भनेर मैले त्यो सबै बुझ्न थालेँ। मेरो दिमागमा त्यो साथीलाई कस्तो पीडा भएको होला, बिचरा अझै अड्किरहेको छ, के गर्ने कसो गर्ने, यी सबै कुराहरू मात्रै आएको कारण म काममा फिटिक्कै ध्यान दिनै सकिनँ। काममा मेरो मन नै गएन। म केही दिनमा नै अनि नेपाल फर्किहालेँ, यता काम गर्न सक्दिनँ भनेर। नेपाल पुगेपछि मैले मेरो परिवारहरूलाई उता यस्तो यस्तो पो भयो, यस्तो यस्तो मैले महसुस गरेँ, यसरी कुनै आत्मालाई देखि मार्मिक अलौकिक घटना भोगे भनेर मैले सबैलाई सुनाएँ। त्यो घटना सुनाउँदा पनि म रुँदै रुँदै सुनाएको थिएँ। त्यस अपरिचित भारतीय साथीको आत्माको असर मेरो मनमा यस्तो साह्रै धेरै गढेको थियो। मेरो परिवारहरू पनि भावुक भई उसको आत्मा पार हुन्छ, चिन्ता नलिनुहोस् भनी मलाई पनि देखाउन जानुपर्छ, आत्मा राम्रो होस् वा नराम्रो होस् यसरी आत्माको विषय अल्झिनु हुँदैन भन्ने सल्लाह दिनुभयो। अनि मेरो परिवारले बिजुवालाई बोलाई मलाई चोखाउने काम गराइदिनु भयो। म त अझै पनि सोध्छु, मरेर गएको त्यो आत्माहरूले पनि कहिलेकाहीँ त कसैलाई बाधा नपुर्याउने रहेछन्, अझ एउटा मन कुढ्याइदिने, स्तब्ध तुल्याइदिने भाव छाडी जाने रहेछन्। अझ त्यति मात्रै नभई उनीहरू आफैको मनमा पीडा हुँदा हुँदै पनि अरूको पीडा लिइदिने रहेछन् भन्ने कुरा बुझेको छु। यस्तो भाव छाडी जाने रहेछन् जुन पुरै जीवनभर यादगार हुने रहेछ। त्यस अपरिचित साथीको आत्माको शान्तिको लागि म अहिले पनि कामना गरिरहन्छु, प्रार्थना गरि नै रहन्छु। उसलाई पहिलोचोटि देख्दा नै उसको आँखामा रहेको उदासपन त्यो सबै झलझल्ती सम्झन्छु। तर उसलाई देखेर मेरो उदासपन हराएको सम्झँदा उसले पनि मेरो उदासपन लिइदिएको रहेछ, मेरो मनबाट दुःख हटाउन खोजेको रहेछ भनेर मैले बुझेको छु। जुन पीडाको कारण ऊ यस दुनियाँबाट आफूले आफूलाई हटाउन नै ठिक ठान्यो, सोही पीडा मेरो मनमा उसले महसुस गरेछ क्यारे, र त त्यो पीडा उसले हटाइ गयो। मेरो अपरिचित साथी, तिमीलाई म अझै पनि सम्झिरहन्छु।
तिमीलाई म अझै पनि सम्झिरहन्छु।